नमस्कार, आज म विश्वको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण पोइन्ट्सहरू व्यक्त गर्न गइरहेको छु। नेपाली शब्द भूगोल अङ्ग्रेजी शब्द जोग्राफीको नेपालीमा अनुवादित शब्द हो। अङ्ग्रेजी शब्द जोग्राफी ग्रिक भाषाको शब्द जियोग्राफियन शब्दबाट परिभाषित गरिएको हो। जियो भन्नाले पृथ्वी, अर्थ, ग्राफियन भन्नाले यसको व्याख्या, अध्ययन, डेस्क्रिप्सन, स्टडी भन्ने बुझिन्छ। भूगोल अर्थात् जोग्राफी शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति प्राचीन युनान, हालको ग्रिसका इरास्टोस्थेनिज ईसापूर्व 276 देखि ईसापूर्व 194 हुन्। इरास्टोथेनिजलाई फादर अफ जोग्राफी अर्थात् भूगोलका पिता भनिन्छ। इरास्टोस्थेनिजले देशान्तर र अक्षांशको प्रणाली आविष्कार गरी ज्ञात संसारको नक्सा बनाएका थिए। इरास्टोथेनिजले सङ्ख्याहरू पत्ता लगाउनको लागि एक प्रणाली पनि डिजाइन गरे। पूर्ण सङ्ख्याहरू जुन आफैले वा नम्बर 1 द्वारा मात्र भाग गर्न सकिन्छ। इरास्टोथेनिजले पृथ्वीको आविष्कारको पहिलो पटक मापन गरे। पृथ्वीको आकारको पहिलो पटक मापन गरे। पृथ्वीको परिधि निर्धारण गरे। पृथ्वीदेखि चन्द्रमा र सूर्यको दूरी पनि गणना गरे। उनले 675 ताराहरूको सूची बनाए। भूगोलका इतिहासमा नयाँ खोजको युग, एज अफ न्यू डिस्कभरी भन्नाले 18औं शताब्दीलाई मानिन्छ। मानव भूगोल, सामाजिक भूगोलको विकास 19औं शताब्दीमा भएको पाइन्छ। वर्तमान मानव भूगोलका पिता, father of modern human geography, जर्मनीका भूगोलविद फ्रेडरिक राजवेललाई मानिन्छ। भूगोलविद फ्रेडरिक राजेलले लेबनानियम परिकल्पना मार्फत मानव र भौगोलिक वातावरणको बीचको अन्तर सम्बन्धलाई प्रष्ट पारेका थिए। मानव जातिको आधुनिक पुर्खा मानिएको रामापिथेकसको अवशेष विक्रम सम्वत 2037 मा बुटवलको तिनाउ नदीको किनारमा फेला परेको थियो। सन् 1980 विक्रम सम्वत 2037 सालमा नेपाली र अमेरिकी वैज्ञानिकहरूको एउटा संयुक्त कार्यदलले आफ्नो खोजको क्रममा पश्चिम नेपालको बुटवलको तिनाउ खोला किनारमा आजभन्दा करिब 1 करोड 10 लाख वर्ष अगाडिको एउटा जीव रामापिथेकसको माथिल्लो बायाँ बङ्गराको दाँतको अवशेष फेला पारेका थिए। नेपालमा रामापिथेकसको अवशेष पत्ता लगाउने मुख्य अमेरिकी वैज्ञानिक डाक्टर जे.एच. हटिचन थिए। नेपालको बुटवलमा पाइएको रामापिथेकसको अवशेष जुन छ त्यो विश्वकै दोस्रो र एसियाको सबैभन्दा पुरानो मानव अवशेष मानिन्छ। सामाजिक भूगोलका पिता समेत जर्मनीका भूगोलविद फ्रेडरिक राजेल हुन्। आधुनिक भूगोलका पिता भन्नाले जर्मनीका गोट्जेलाई चिनिन्छ। सबैभन्दा बढी घनत्व भएको ग्रह पृथ्वी हो। पृथ्वीको उत्पत्ति आजभन्दा 4.5 बिलियन वर्ष पहिले धुलो र ग्यासको ठुलो र घुम्ने बादलबाट बनेको हो मानिन्छ। महाविस्फोटको सिद्धान्त अनुसार सर्वप्रथम आधारभूत तत्त्वहरू हेलियम ताराहरूद्वारा बने, त्यसपछि पृथ्वीको सृष्टि भएको हो। यी ताराहरूले नयाँ तत्त्वहरूको निर्माण गरे र बिस्तारै तिनीहरू ठुला पदार्थहरूमा आकर्षित हुन थाले। अन्ततः पृथ्वीको उत्पत्ति भएको थियो। पृथ्वीको अपेक्षित आयु 12 अर्ब वर्ष रहेको मानिन्छ। ईसापूर्व 500 मा पृथ्वी भकुण्डो जस्तै गोलो छ भनेर परिकल्पना गर्ने व्यक्ति पाइथागोरस ग्रिसका हुन्। पृथ्वीको कुल अनुमानित क्षेत्रफल 51 करोड वर्ग किलोमिटर अर्थात् 19 करोड 70 लाख वर्ग माइल रहेको छ। पृथ्वीको सतहको 36 करोड 90 लाख अर्थात् 70.8% लगभग 71% पानीले ढाकिएको छ, जसमा 5 महासागरकोहरूको हिस्सा पृथ्वीको सम्पूर्ण पानीको 96.5% लगभग 97% रहेको छ। पृथ्वीको उत्तरी गोलार्धमा जल सतह र स्थल सतह करिब बराबर छ भने दक्षिणी गोलार्धमा स्थल सतहभन्दा जल सतह करिब 15 गुणाले बढी रहेको विश्वास गरिन्छ। नेपालले पृथ्वीको कुल क्षेत्रफलको 0.03%, एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82% लगभग 3% भूभाग ओगटेको छ। नेपालले पृथ्वीको कुल स्थलीय भूभागको लगभग 0.1% भूभाग ओगटेको छ। पृथ्वीको कुल सतहको 29.2% भूभाग जमिनले ओगटेको छ। पृथ्वीको बाह्य सतहमा जमिनले ढाकेको मुख्य भूभागलाई महादेश भनिन्छ। क्षेत्रफलको आधारमा महादेशहरू ठूलोबाट सानो अर्थात् बढ्दोदेखि घट्दोको क्रम: एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप, अस्ट्रेलिया। जनसङ्ख्याको आधारमा महादेशहरू बढ्दोदेखि घट्दो क्रम: एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, अन्टार्कटिका। क्षेत्रफलको आधारमा विश्वका ठूला मुलुकहरू क्रमशः ठूलोदेखि सानो अर्थात् बढ्दोदेखि घट्दो क्रम: रुस, क्यानाडा, अमेरिका, चीन, Brazil, Australia, Bharat, Argentina, Kazakhstan, Algeria, Sudan. क्षेत्रफलको आधारमा विश्वका साना मुलुकहरू क्रमशः सानोदेखि ठूलो क्रम अर्थात् घट्दोदेखि बढ्दो क्रम: भ्याटिकन सिटी 0.44 वर्ग kilometre, Monaco, Nauru, Tuvalu, San Marino, Liechtenstein, Marshall टापु, माल्दिभ्स र सेसेल्स। जनघनत्वको आधारमा महादेशहरू ठूलोबाट सानो अर्थात् बढ्दोदेखि घट्दो क्रम: एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया। जनसङ्ख्याको आधारमा 10 ठूला देशहरू ठूलोदेखि सानो अर्थात् बढ्दोदेखि घट्दो क्रम: चीन, Bharat, America, Indonesia, Pakistan, Brazil, Nigeria, Bangladesh, रुस, मेक्सिको। सबैभन्दा कम जनसङ्ख्या भएको देश न्यू, जहाँ 1935 जना अवस्थित छन्। 2022को तथ्याङ्क अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको देश भ्याटिकन सिटी, जहाँ 510 जना थिए। जनसङ्ख्याको आधारमा 5 साना देश सानोदेखि ठुलो क्रम अथवा घट्दोदेखि बढ्दो क्रम: न्यू, नाउर, तुभालु, पलाउ टापु, सान मारिनो। सबैभन्दा ठुला 5 टापु राष्ट्र क्रमशः ठुलोदेखि सानो बढ्दोदेखि घट्दो क्रम: Indonesia, Madagascar, Papua New Guinea, Japan, New Zealand. सबैभन्दा साना 5 टापु राष्ट्र क्रमशः सानोदेखि ठुलो क्रम अर्थात् बढ्दोदेखि घट्दो क्रम: नाउरु, तुभालु, मार्शल टापु, माल्दिभ्स। प्रमुख 5 ठुला भूपरिवेष्टित मुलुक ठुलोदेखि सानो क्रम अर्थात् बढ्दोदेखि घट्दो क्रम: Kazakhstan, Mongolia, Chad, Niger, Mali, Ethiopia. दोहोरो भूपरिवेष्टित मुलुक दुईवटा छन्, जस्तै उज्बेकिस्तान ठुलो हो भने लिचेन्स्टाइन सानो मुलुक हो। उत्परिवेष्टित राष्ट्र तीनवटा उत्परिवेष्टित राष्ट्र छन्, सानोदेखि ठुलो क्रम अथवा घट्दोदेखि बढ्दो क्रम: भ्याटिकन सिटी, सान मारिनो, लेसोथो। विश्वमा बढी बोलिने प्रमुख 5 भाषाहरू धेरै बोलिनेदेखि थोरै बोलिने: चाइनिज अथवा म्यान्डेरिन, अङ्ग्रेजी, स्पेनिस, हिन्दी, रसियन। सबैभन्दा बढी जनघनत्व भएको मुलुक मोनाको हो।
सबैभन्दा कम जनघनत्व भएको मुलुक मङ्गोलिया हो, जहाँ 2 प्रति वर्ग किलोमिटरमा मान्छेको अवस्थिति छ। सबैभन्दा बढी जनघनत्व भएको टापु होन्सु टापु हो, जुन जापानमा रहेको छ।